3 जनालाई सदस्यलाई तोक्न सक्छ है त्यस्तो विवादको हेर्नको लागि। तपाईहरुसँग यदि विवादित रहेछ, अगाडि पनि के भन्यो प्राकृतिक न्यायको सिद्धान्तले पूर्वाग्रह थ्योरी अफ बायसनेस भन्यो नि, बायस हुनु भएन, पूर्वाग्रहबाट भएन। तपाईहरुसँग कुनै नातासँग सम्बन्धित रहेछ त्यस्तो छ भने आफ्नै मुद्दा के अरे त्यस्तो रहेछ भने त्यसबाट बाहेक हुनुपर्छ। बाहेक हुनु पर्यो भने यो चाहिँ अर्को सदस्य 3 जना चाहिँ गाउँसभाले तोक्न सक्छ र त्यो तोकेको आधारमा निर्णय गर्ने र त्यसमा चाहिँ जो ज्येष्ठ सदस्य हुन्छ त्यसैले नै चाहिँ अध्यक्षताको भूमिका भनौँ या संयोजकको भूमिका भनौँ उहाँले निर्वाह गर्नुहुन्छ त्यो 3 जना सदस्यमा। अब यो न्याय सम्पादनको प्रक्रिया के छ त, तपाईहरुले के प्रक्रिया फलो गर्नुहुन्छ भने खास गरिकन न्यायिक समिति समक्ष कुनै निवेदन आयो भने दर्ता गर्छौँ, दर्ता गरेर त्यसलाई निशा दिन्छौँ। त्यस्तो निशा दियो भने हामीले न्याय उपलब्ध गराउँछौँ र आफू समक्ष कुनै निवेदन आयो भने भएसम्म मेलमिलापलाई हामी पठाउँछौँ दुई पक्षलाई र यस्तो आयो भने हामी विवादको कारवाही र किनारा गर्नको लागि हामीले विशेष गरिकन यो मेलमिलापकर्ताहरू सूचीकृत भएको मेलमिलापकर्ताहरू कहाँ हामी पठाउँछौँ। यो अनिवार्य रूपमा भनेको छ मेलमिलापकर्ताहरूको सूचीकृत गर्नुपर्ने, कुनैमा होला नहोला, तर हाम्रो कानुनले व्यवस्था के गर्छ भने मेलमिलाप केन्द्र मार्फत मेलमिलापकर्ता सूचीकृत मेलमिलापकर्ता मार्फत त्यसलाई प्रयोग गरेर मेलमिलाप गराउनु पर्ने भन्ने कानुनी व्यवस्था हो। यसको प्रक्रिया यसरी फलो गर्नु महिनामा मेलमिलाप टुङ्ग्याउनु पर्ने हुन्छ।